Welcome back. ल, हामी चाहिँ के गर्यौँ त? अब चाहिँ हामीले चाहिँ यसको चाहिँ सर्जिकल ट्रिटमेन्ट, युट्राइन प्रोल्याप्सलाई चाहिँ हामीले सर्जरी गरेर, अपरेसन गरेर कसरी ट्रिटमेन्ट गर्छौँ त, त्यसको बारेमा अब हामी सुरु गर्दैछौँ। यो नै यसको लास्ट टपिक हो यो त, यो च्याप्टरको चाहिँ, होइन? अब यसलाई कसरी कसरी ट्रिटमेन्ट गरिन्छ त? नन अपरेटिभ ट्रिटमेन्टमा चाहिँ हामीले पेसरी युज गर्ने भनेर अघि नै पढ्यौँ। अब यसको सर्जरी कसरी गरिन्छ? यसको सर्जरी गर्न, सर्जरीको बारेमा बुझ्नुभन्दा अगाडि मैले अघिसम्म के भन्दै थिएँ त? युट्रस प्रोल्याप्स हुँदाखेरि चाहिँ के हुन्छ? कहिलेकाहीँ युट्रस मात्र एक्लै तलतिर खस्न सक्छ। कहिले के हुन्छ, युट्रस सँगसँगै अथवा युट्रस नखसिकन युट्रसको अगल बगलमा जुन दुईवटा अर्गेन छ, अगाडिपट्टि ब्ल्याडर र युरिथ्रा, ब्ल्याडर र युरिथ्रा अथवा पछाडिपट्टि रेक्टम पनि के हुन्छ त, सँगसँगै के हुन्छ, सँगसँगै अथवा एक्लै के हुन्छ त, खस्न सक्छ क्या। यो सबै तिनटैलाई कलेक्टिभली हामीले के भन्छौँ त? पेल्भिक अर्गेन प्रोल्याप्स भन्छौँ है त। युटेरो भेजाइनल प्रोल्याप्स भनेको युट्रस मात्र प्रोल्याप्स हुने र पेल्भिक अर्गन प्रोल्याप्स भनेको पेल्भिक अर्गेनमा, पेल्भिक क्याभिटीमा जति पनि अर्गेनहरू छ, होइन, ब्ल्याडर, युरिथ्रा, त्यसपछि गएर चाहिँ रेक्टम अथवा चाहिँ इन्टेस्टाइनहरू, त्यो सबै चाहिँ तलतिर झर्ने प्रक्रिया भनेको के हो त? पेल्भिक अर्गन प्रोल्याप्स हो। र प्रायः जसो के हुन्छ, फिमेलमा चाहिँ के हुन्छ, झर्दाखेरि चाहिँ मोस्टली चाहिँ के हुन्छ, युट्रस त झर्छ झर्छ, त्यो सँगसँगै चाहिँ युट्रसको अगाडिपट्टिको ब्ल्याडर अथवा पछाडिपट्टिको चाहिँ रेक्टम पनि के हुन्छ, खस्न सक्छ। त्यही आधारमा चाहिँ हामीले यसलाई के भन्छौँ त? सिस्टोसिल एन्ड रेक्टोसिल भन्छौँ। अगाडिबाट चाहिँ ब्ल्याडर खस्यो भने त्यसलाई हामीले के भन्छौँ? त्यसलाई हामीले सिस्टोसिल भन्छौँ र पछाडिबाट रेक्टम खस्यो भने त्यसलाई हामीले के भन्छौँ? त्यसलाई हामीले चाहिँ रेक्टोसिल भन्छौँ। किन सिल भने हो? सिल भन्ने वर्डको मिनिङ चाहिँ, सिएलई सिल भन्ने वर्डको मिनिङ चाहिँ स्वेलिङ अथवा सिस्ट, होइन? सिस्ट त तिमीहरूलाई थाहा छ। सिस्ट भनेको any fluid filled sac is known as के त? सिस्ट। कुनै पनि पानीको फोका जस्तो स्ट्रक्चर, त्यो कुनै पनि बोरा जस्तो, कुनै पनि, होइन, बल लाइक स्ट्रक्चर जसमा चाहिँ भित्रभित्र पानी भरिरहेको हुन्छ, होइन, पानीको फोका जस्तो structure, any sac which is filled with fluid or water is known as के त? सिस्ट, होइन? पानीको फोका हो सिस्ट भनेको। सो सिस्ट जस्तो अथवा चाहिँ कुनै पनि त्यस्तो खालको स्वेलिङलाई हामीले के भन्छौँ त? सिल भन्छ। सो यही आधारमा चाहिँ हाइड्रोसिल नाम यही आधारमा रहन गएको, होइन? हाइड्रो भनेको के त? हाइड्रो भनेको वाटर, सिल भनेको स्वेलिङ, होइन? सो टेस्टिसमा चाहिँ पानी भरिएको स्वेलिङलाई हामीले के भन्थ्यौँ त? त्यसलाई हामीले हाइड्रोसिल भनेर पढाएको थियौँ, होइन? टेस्टिस र टेस्टिसमा पनि अझ विशेष गरी चाहिँ के को त, के अरे, विशेष गरी चाहिँ हाम्रो चाहिँ स्क्रोटमको चाहिँ जुन दुईवटा लेयर हुन्छ ट्युनिका भेजाइनालिसको, हो, त्यही लेयरमा चाहिँ पानी भरिएको कन्डिसनमा हामीले के भनेर पढाएको थियौँ? हामीले चाहिँ हाइड्रोसिल भनेर पढाएको थियौँ। त्यसै गरी त्यो सिल भन्ने वर्डको मिनिङ जहाँ आए पनि स्वेलिङ हो, होइन? स्पर्मेटोसिल भनेको स्पर्मेटिक कर्डको स्वेलिङ हो, होइन? जे वर्डमा आए पनि सिल भनेको स्वेलिङ हो, है त। त्यसपछि गएर चाहिँ ओके, ल, अब यो कस्तो हुन्छ फोटो हेरौँ। पहिला यो बुझ्नुभन्दा अगाडि हामीले थोरै यसको चाहिँ हामीले नर्मल कन्डिसनको बारेमा हामीहरूले नर्मल एनाटोमी यस्तो हुन्छ है, सबैजनालाई थाहा छ कि नर्मल एनाटोमीमा अगाडिपट्टि ब्ल्याडर हुन्छ, ब्ल्याडर आफ्नो ठाउँमा बसेको हुन्छ, पछाडि रेक्टम हुन्छ, रेक्टम पनि आफ्नो ठाउँमा बसेको हुन्छ र बिचमा के हुन्छ त? भेजाइना, भेजाइनाभन्दा माथि के हुन्छ त? युट्रस हुन्छ। सो यो तलतिरबाट माथिबाट यो रेक्टम खसे पनि, पछाडिबाट रेक्टम तलतिर खसे पनि अथवा तिम्रो चाहिँ अगाडिबाट चाहिँ ब्ल्याडर खसे पनि अल्टिमेटली आउने भनेको कहाँ हो त? यही भेजाइनामा आउने हो, होइन? यताबाट आयो भने यो के हुन्छ? भेजाइनाको कतिवटा वाल हुन्छ? भेजाइनाको चाहिँ चारवटा वाल हुन्छ, होइन? एउटा अगाडिपट्टिको वाल हामीले देख्न सकिरहेको छैनौँ, यो अगाडिपट्टिको वाल एन्टेरियर वाल भयो, पछाडिपट्टिको वाल के भयो त? पछाडिपट्टिको तिम्रो चाहिँ अगाडिपट्टिको के भयो त? यो एन्टेरियर वाल भयो, पछाडिपट्टिको पोस्टेरियर वाल भयो, दुईवटा साइड साइडको के भयो त? ल्याटरल वाल भयो। चारवटा भित्ताहरू हुन्छ कि भेजाइनाको, होइन? अगाडिको एन्टेरियर, पछाडिको पोस्टेरियर र साइड साइडको के भयो त? राइट र लेफ्टको चाहिँ ल्याटरल भयो, होइन? सो जुन साइडमा ब्ल्याडर हुन्छ त्यो के हो त? एन्टेरियर वाल हो। जुन साइडमा रेक्टम हुन्छ त्यो के हो त? पोस्टेरियर वाल हो। किन? रेक्टम पछाडि हुन्छ नि, त्यही भएर रेक्टम पोस्टेरियर हुने भयो नि त, होइन? सो यसरी चाहिँ यो नर्मल्ली यसरी बसेको हुन्छ। अब के हुन्छ, यो रेक्टम तिम्रो यसरी यहाँ तलतिर झरेर यसलाई यसरी पुस गर्यो भने रेक्टोसिल, ब्ल्याडर यताबाट आएर पुस गर्यो भने के त? सिस्टोसिल, होइन? सो यही कन्डिसनलाई हामीले चाहिँ सिस्टोसिल र रेक्टोसिल भन्छौँ। अब हेर त, यो चित्र हेर, तिमीले कम्पेयर गर। यो ठाउँमा के छ? ब्ल्याडर र भेजाइनाको बिचमा के थियो? एडिक्वेट ग्याप थियो। ब्ल्याडरले भेजाइनालाई के गरेको थिएन? कम्प्रेस गरेको थिएन। तर यहाँ के भएछ? ब्ल्याडर चाहिँ तलतिर झरेर केलाई च्यापेको छ?
ब्ल्याडरले, यो ब्ल्याडरले केलाई च्यापेको छ यो बिचमा? भेजाइनालाई।
भेजाइनालाई।
यही चाहिँ भेजाइनालाई च्यापेको कन्डिसनलाई हामीले के भन्छौँ? त्यसलाई हामीले सिस्टोसिल भन्छौँ अथवा प्रोल्याप्स्ड ब्ल्याडर, ब्ल्याडर तलतिर खस्ने प्रक्रिया है त। This one is cystocele. यताबाट रेक्टम झऱ्यो भने रेक्टोसिल होइन, त्यही नै हो। अब युट्रस झऱ्यो भने त युट्राइन प्रोल्याप्स भइहाल्यो। सो एउटा, दुईवटा, तिनवटा अर्गन तलतिर झर्दो रहेछ। जे अर्गन झरे पनि अल्टिमेटली त्यसले च्याप्ने, सोलिङ देखिने कहाँबाट हो त? भेजाइनाबाट देखिने हो, होइन? यदि सिस्टोसिल भयो भने ब्ल्याडरको सोलिङ देखियो भने भेजाइनाको एन्टेरियर वालमा सोलिङ देखिने भयो। यदि रेक्टमबाट सोलिङ आयो भने भेजाइनाको पोस्टेरियर वालमा देखिने भयो, होइन? सो भेजाइनाको एन्टेरियर अगाडिको पट्टिको वालमा सोलिङ आयो भने सिस्टोसिल, पछाडिबाट आयो भने रेक्टोसिल, र भेजाइनाको बिचमा आयो भने के त? यो युट्राइन प्रोल्याप्स, होइन? यस्तो हुन्छ। ल, यो भयो। त्यसपछि गएर अझै योभन्दा पनि अझै क्लियर फोटो यहाँनिर छ है। त्यहाँ तिमीले यो हेरेर अझ राम्रोसँग बुझ्छौ। देखिया छ? देखिया छ, होइन? यो के हो त? यो ब्ल्याडर हो, होइन? यो ब्ल्याडर हो, सरी, यो के हो त? बिचको युटेरस हो। अनि यो के हो त? यो भेजाइना हो। पछाडिपट्टिको यो के हो त? रेक्टम हो। यो ब्ल्याडर हो। हेर त, यो ब्ल्याडरले कसलाई च्यापेको छ? भेजाइनालाई च्यापेको छ, होइन? किन? ब्ल्याडर तलतिर खसेको छ। यो के हो त? This one is known as cystocele. Normally यस्तो हुन्छ त, हेर त, भेजाइनाको मुख नै बन्द भइसकेको छ, होइन? भेजाइनाको बाटो नै बन्द भइसकेको छ। किन? माथिबाट चाहिँ ब्ल्याडर चाहिँ खसेको भएर। So this one is known as cystocele, होइन? In cystocele there is downward displacement of bladder, होइन? ब्ल्याडर तलतिर झरेर भेजाइनाको एन्टेरियर वाललाई कम्प्रेस गरिदिन्छ र भेजाइनालाई बन्द गरिदिन्छ। अब यहाँ हेर, अब यहाँ के छ? अब यहाँ चाहिँ के छ त? ब्ल्याडर त आफ्नो ठाउँमा बसेको छ बिचरा, होइन? अब के हो त? पछाडिबाट चाहिँ के आएको छ त? रेक्टम खसेको छ, होइन? रेक्टम खसेको छ। सो रेक्टम तलतिर खसेर ब्ल्याडर के भेजाइनालाई प्रेस गरिदिएको छ। यसलाई हामी के भन्छौँ त? रेक्टोसिल भन्छौँ है त। अब यो भेजाइनाको जुन यो lateral wall, anterior wall, posterior wall छ, यो सबै वालको काम के हो त? सबै वालको काम चाहिँ के तिम्रो चाहिँ रेक्टोभेजाइनल टिस्यु हुन्छ कि त्यहाँ रेक्टम र भेजाइनालाई सपोर्ट गर्ने। त्यसपछि उतापट्टि तिम्रो चाहिँ उतापट्टि चाहिँ तिम्रो चाहिँ युटेरो भेजाइनल सेप्टम हुन्छ, यसले चाहिँ ब्ल्याडर र युटरसलाई सेपरेट गर्छ, होइन? सपोर्ट गर्ने काम गर्छ। अब यो जुन यसको सपोर्ट गर्ने टिस्युहरू विकनिङ भयो भने तलतिर खस्छन् कि। यो खस्ने प्रक्रिया भनेको सिस्टोसिल र के हो त? रेक्टोसिल हो है त। त्यो भयो। यो पनि त्यही देखाउनु भएको छ, पछाडिबाट ब्ल्याडर रेक्टमले पुस गरेको छ है त। ल, see, this one is rectocele, होइन? रेक्टमले चाहिँ के गरेको छ त? यसलाई भेजाइनालाई प्रेस गरेको छ। ल, ओके। अब हामीले ट्रिटमेन्ट गर्दाखेरि के भयो त? सो अब यो आधारमा हामीले अपरेसन गर्दाखेरि तिन चिजको हामीले के गर्नु पर्यो त? तिन चिजको चाहिँ हामीहरूले अपरेसन गर्नु पर्यो, होइन? अब ब्ल्याडरलाई तलतिर झरेको छ भने ब्ल्याडरलाई के गर्नु पर्यो त? आफ्नो ठाउँमा लानु पर्यो, एउटा त्यो अपरेसन भयो। यदि रेक्टम तलतिर झरेछ भने रेक्टमलाई आफ्नो ठाउँमा लानु पर्यो, त्यो अपरेसन भयो। अब युट्रस नै आफै झरेछ भने त त्यसलाई त आफूले हामीले गर्न पर्ने नै पर्यो। सो हामीले तिनवटा स्ट्रक्चरलाई रिपेयर गर्नु पर्दो रहेछ। एउटा ब्ल्याडर झरेको छ भने ब्ल्याडरलाई रिपेयर गर्नु पर्यो, रेक्टम झरेको छ भने रेक्टमलाई रिपेयर गर्नु पर्यो, र युट्रस झरेको छ भने युट्रसलाई पनि रिपेयर गर्नु पर्यो। यो रिपेयर गर्ने प्रोसिजरलाई हामीले के भन्छौँ त? यसलाई चाहिँ हामीले युट्राइन प्रोल्याप्सको सर्जरीहरू भन्छौँ है त। ल, अब यही आधारमा चाहिँ, होइन, यही आधारमा चाहिँ हामीले अपरेसनको नामहरू गर्दैछौँ। त्यो अपरेसनको नाम के हो त? एन्टेरियर कल्पोराफी, पोस्टेरियर कल्पोराफी, होइन? र अर्को भनेको के छ? Pelvic floor repair and vaginal. हजुर, के भयो?
यो के रिङ, यो रिङ प्रेसर राख्ने भने के झन् यो उसहरू रेक्टम र ब्लाडर झर्ने चान्स हुन्छ होला है?
हुँदैन, कम्प्रेस हुँदैन, कम्प्रेस हुँदैन। अब त्यहाँ आफै बुझेन, पहिला के थियो? पहिला सुरु त त्यत्रो रेक्टमको तिम्रो चाहिँ त्यसले केही न केही कम्प्रेस गर्दैला, होइन? तर त के हुन्छ, युटेरसको वेट भन्दा त त्यो सानो रबरले कति नै प्रेसर दिन सक्छ र? त्यस्तो धेरै पनि प्रेसर दिँदैन नि त उसले, होइन? युटरस झर्दाखेरि जुन युटरस त कति ठुलो साइजको थियो, भेजाइनाको जुन बाटो थियो, होइन? हामीले अघि त्यहाँ देखाएको तिमीहरूलाई अस्ति हिजो र अस्ति नै भनेको थिएँ मैले। प्रोल्याप्स हुँदाखेरि
सर,
मलाई रिस उठेछ, रिस उठेछ।
हामीले यो सर्जरी हेर्न पाइन्छ सर, ओटी हेर्न?
के भयो?
हामीले यसको सर्जरी के सर हेर्न पाइन्छ कि पाइन्न?
ए, यसको ओटी तिमीहरूको चाहिँ जोनलको पोस्टिङ हुँदाखेरि चाहिँ थर्ड इयरमा तिमीहरूको सर्जरीको सर्जरी सर्जरीको सर्जरीको सर्जरी सरी गाइनी पोस्टिङ हुँदाखेरि यदि ओटी ड्युटी भयो भने त्यति बेला हेर्न पाउँछ होला सायद थर्ड इयरमा है। थर्ड इयरमा जोनल पोस्टिङ हुँदाखेरि बुझ्यो, जब कोर्स सोर्स सिद्धिन्छ नि त्यति बेला तिमीहरूले हेर्न पाउँछ है त जोनलमा। मैले के भन्न खोजेको थिएँ भन्दाखेरि चाहिँ हामीले पेसरी राख्छौँ नि, यो पेसरीले के हुन्छ भन्दाखेरि चाहिँ यो पेसरी हेर, यो पेसरीले के गर्छ हेर्दाखेरि चाहिँ यसले चाहिँ स्लाइटली चाहिँ के गरेको छ, यो के अरे ब्ल्याडरलाई र पहाडीपट्टि रेक्टमलाई चाहिँ यसले प्रेसर चाहिँ दिएको छ, प्रेसर चाहिँ दिएको छ, नदिएको चाहिँ होइन। तर यसले प्रेसर दिए पनि के भयो त भन्दाखेरि चाहिँ यो यत्रो ठुलो युटरस चाहिँ यहाँ तलतिर झरेर यहाँ आउँदाखेरि जुन युटरसले जुन प्रेसर दिएको हुन्छ नि, हेर त यो युटरस झरेर यहाँ आयो भने यसले कति स्पेस खान्छ, यसले यहाँदेखि लिएर यहाँसम्म पुरै एरियालाई ब्लक गरिदिन्थ्यो होला होइन। तर अब यो एरियाले के गरिरहेको छ, यो एरियाले त खालि रेक्टमको यति पार्टलाई र यति पार्टलाई मात्र के गरिरहेको छ त कम्प्रेस गरिरहेको छ, थोरै सानो पार्टलाई कम्प्रेस गरिरहेको छ। तर यदि यो पेसरी हुन्थेन भने के हुन्थ्यो, यो पुरै युट्रस यहाँदेखि लिएर यहाँसम्मको युट्रस पुरै यहाँ झर्थ्यो। अब हेर त यो युट्रस यहाँ पुरै यहाँ झरेको भए के हुन्थ्यो, यसले ब्ल्याडरलाई आधा कम्प्रेस गरिदिन्थ्यो अगाडि अनि रेक्टमलाई चाहिँ पुरै कम्प्रेस गरिदिन्थ्यो होइन। अब यताबाट स्टुल पनि पास हुन्थेन, यताबाट युरिन पनि पास हुन्थेन होइन। त्यही भएर यो युट्रस तलतिर झरेर यो ब्ल्याडरलाई यति धेरै ब्ल्याडर र रेक्टमको यति धेरै एरियालाई कम्प्रेस गर्नुभन्दा यो पेसरीले सानो यहाँ थोरै कम्प्रेसन गर्दाखेरि के भयो त त्यो हामीलाई बढी फाइदा हुने भयो होइन। अब यसले कम्प्रेस गरेर के न के बेफाइदा पार्ला, डिस्कम्फर्ट गर्ला, तर यत्रो चिज झरेर च्याप्नुभन्दा त सानो चिज च्यापेको राम्रो भयो नि त होइन। त्यही भएर यसको यो युट्रस झरेको डिस्कम्फर्ट भन्दा पेसरीको डिस्कम्फर्ट के हुन्छ, कम हुन्छ होइन। त्यही भएर पेसरी चाहिँ टेम्पोररी मेथडको लागि चाहिँ हामीहरूले युज गर्न सकिन्छ। कसले सोधेको थियो, बुझ्यौ नि मेरो कुरा? त्यसले चाहिँ त्यस्तो गाह्रो चाहिँ पार्दैन, बुझ्यो? बुझ्यो कि नै?
हजुर सर, बुझ्यो सर।
बुझ्यो है।
बुझ्यो सर।
यो नभएको भए यो झर्थ्यो, यहाँ झरेर कति च्याप्थ्यो हेर त, यति आधा पार्ट ब्ल्याडरको च्यापिदिन्थ्यो, आधा पार्ट यसको च्यापिदिन्थ्यो। यो झर्नु भयो भने त बरु यसले थोरै च्यापेको राम्रो भयो नि त। थोरै च्याप्दाखेरि के हुन्छ, सिम्टम पनि कम हुन्छ। सो त्यही भएर चाहिँ हामीले चाहिँ यसले चाहिँ त्यति साह्रो केही न केही डिस्कम्फर्ट त अब हुने नै भयो होइन, किनभने यो आर्टिफिसियल कुरा हो भित्र हाल्दाखेरि, तर यसले त्यति साह्रो गाह्रो चाहिँ गराउँदैन होइन। यसले यो झर्दाखेरि भएको, यो युट्रस झर्दाखेरि भएको भन्दा सिम्टम भन्दा यसको सिम्टम के हुन्छ, धेरै नै धेरै नै के हुन्छ, एकदमै कमभन्दा कम हुन्छ, यसले खासै फरक पार्दैन। त्यही भएर it is a very good treatment method. Okay, अब हामीले युट्राइन प्रोल्याप्सको चाहिँ अमल सरी तिमीहरूको चाहिँ रियल लाइफमा सर्जरी तिमीहरूको थर्ड इयर पोस्टिङमा जति बेला जोनलमा पोस्टिङमा त्यति बेला तिमीहरूले हेर्न पाउँछौ। अहिले चाहिँ यसको थ्योरी पार्ट बुझ्ने हो है। ल ओके, अब यसको ट्रिटमेन्ट हामीले कसरी गर्ने भन्ने कुरो बुझ्नु पऱ्यो होइन। अब अघि के भने ब्ल्याडर झरेको हुन्छ, ब्ल्याडर झरेको तलतिर झरेको ब्ल्याडरलाई माथि पुस गर्नु पर्यो र रिपेयर गर्नु पर्यो। अथवा रेक्टम झरेको हुन्छ, रेक्टमलाई पुस गर्नु पर्यो, रिपेयर गर्नु पर्यो। अथवा युट्रस झरे हुन्छ, युट्रसलाई पनि माथि पुस गरेर रिपेयर गर्नु पर्यो। यही आधारमा दुई तिनवटा अपरेसनहरू छ, त्यो अपरेसनको चाहिँ नामाकरण गरिएको छ। त्यो बुझ्नुभन्दा अगाडि पहिला तिमीहरूले के बुझ्नुपर्छ त, दुई चार तिमीहरूले चाहिँ प्रिफिक्सको बारेमा बुझ्नुपर्छ है। गाइनेकोलोजीमा हरेक अर्गन अलग्गै नाम हुन्छ क्या, जुनबाट त्यो डिराइभ भएको हुन्छ। बुझ्छौ मेरो कुरा? जस्तो यो हिस्टेरो भनेको के हो त, युट्रस हो। कसरी बुझिन्छ? कसरी बुझिन्छ कि नै?
बुझिन्छ सर।
ल ल, हिस्टेरो भनेको युट्रस सबैजनालाई थाहा छ होइन। हिस्टेरेक्टोमी भनेको के त, हिस्टेरो भनेको युट्रस हो। सो हिस्टेरोमा जे टर्म हाल्यो भने के भयो त, त्यसको चाहिँ त्यसको पछाडिको मिनिङ हुने भयो। सो हिस्टेरेक्टोमी भनेको के भयो त, रिमुभल अफ युट्रस हुने भयो। सो हिस्टेरो भनेको युट्रस। त्यसै गरी कल्पो भनेको के रहेछ त, COLPO, कल्पो भनेको के हो हेर त, भेजाइना है त। टिपेर राख है, काइपमा टिप, यो इम्पोर्टेन्ट कुरा हो। कल्पो भनेको के को प्रिफिक्स हो, भेजाइनाको प्रिफिक्स है त। सो कुनै पनि वर्डमा कल्पो भन्ने आयो भने भेजाइना भनेर बुझ्नु। जस्तो फर इक्जाम्पल कल्पाइटिस भन्यो, COLPITIS, itis भनेको के हो, आइटिस भनेको इन्फ्लामेसन। सो कल्पोको पछाडि आइटिस थपेर कल्पाइटिस, COLPITIS, कल्पाइटिस भन्यो भने के बुझ्छौ, it is the inflammation of vagina होइन। त्यसै गरी चाहिँ कल्पोस्कोपी भन्यो अरे होइन, कल्पोस्कोपी, स्कोपी भनेको के हो त, SCOP, scopy भनेको इन्डोस्कोपी जस्तै it is कुनै पनि चिजमा क्यामेरा लगाएर हेर्ने, भिजुअलाइजेसन गर्ने प्रक्रिया भनेको के हो त, कल्पोस्कोपी हो होइन, इन्डोस्कोपी अथवा ओस्कोपी हो। सो भेजाइनालाई चाहिँ हामीले चाहिँ टेलिस्कोप लगाएर अथवा क्यामेरा लगाएर भिजुअलाइज गऱ्यौँ भने त्यसलाई हामीले के भन्ने, कल्पोस्कोपी भन्ने। सो कल्पो भनेको भेजाइना है। अब यति त तिमीहरूले सधैँभरिलाई याद गर्नु पर्यो, कल्पो माने भेजाइना है त। त्यसै गरी अब अरू टर्महरू पनि छ। ल्याक्टो भनेको मिल्क सबैजनालाई थाहा छ होइन, ल्याक्टो भनेको मिल्क भयो, म्यामो भनेको ब्रेस्ट भयो होइन, मेमोरी ग्ल्यान्डबाट म्यामो भन्ने वर्ड आएको हो होइन, मास्टो भने नि ब्रेस्ट नै हो। उफो अब अर्को थाहा छ नि, उफोरो भनेको के हो? उफोरोन भने ओभरी है, उफोरोन भनेको ओभरी, ओभरीको प्रिफिक्स के हो त? उफोरोन। सो कसैले चाहिँ उफोराइटिस भन्यो, OOPHORITIS, ओफोराइटिस भन्यो के बुझ्छौ? It is the inflammation of ovary होइन। त्यसै गरी टेस्टिसको प्रिफिक्स के हो त? अर्किडोज होइन, अर्किडो, ORCHIDO, अर्किडो होइन, अर्किडोज। सो कसैले यदि अर्काइटिस भन्यो भने के बुझ्छौ? It is inflammation of testis होइन, त्यो भयो। त्यसै गरी चाहिँ ओभी, ओभी भनेको के त? एग होइन, ओभी भनेको ओभम, एग होइन। अनि साल्पिन्जो भनेको के हो त? साल्पिन्जो भनेको अस्ति मैले भनिसकेको थिएँ, साल्पिन्जो भनेको फेलोपियन ट्युब होइन, साल्पिन्जो भने फेलोपियन ट्युब। सो कसैले साल्पिन्जाइटिस भन्यो भने के बुझ्छौ त? साल्पिन्जो भनेको फेलोपियन ट्युब हो, साल्पिन्जाइटिस भनेको के भयो त? It is inflammation of fallopian tube. ल तिमीले यो बुझ्नुपर्छ है, यति कुरा चाहिँ इम्पोर्टेन्ट छ है। ल अरू केही नबुझे पनि कल्पो भनेको भेजाइना, हिस्टेरो भनेको युटेरस, ल्याक्टो भनेको मिल्क, म्यामो भनेको ब्रेस्ट, उफोरो भनेको के त? ओभेरी, अर्किडोज भनेको टेस्टिस होइन, ओभी भनेको एग, साल्पिन्जो भनेको फ्यालोपियन ट्युब, गाइने र मेनो त बुझ्छौ तिमीहरूले होइन, गाइने भनेको फिमेल भइहाल्यो, मेनो भनेको it is related with menstruation, genito भनेको रिप्रोडक्टिभ अर्गन नै भइहाल्यो। ल यति कुरा चाहिँ याद गर्नु पऱ्यो है, तिनवटा important, colpo, hystero, oophoro, orchidos and ovo and salpingo. टिप्छौ कि पछि टिप्छौ? म पछि पठाइदिउँ, टिप्दै गर्दा हुन्छ म बोलिराख्दाखेरि है त। ल अब सो अब के अरे युट्राइन प्रोल्याप्समा गरिने अपरेसनलाई हामीले के भनेको थियौँ त? एउटा अपरेसनको नाम के हो त? एन्टेरियर कल्पोराफी, अर्कोको नाम के हो त? पोस्टेरियर कल्पोराफी। अब तिमीहरूले बुझ्न सक्छौ होइन। अब कुनै पनि अब यो तिम्रो चाहिँ यो राफी भन्ने वर्डको मिनिङ के हो त? राफी भन्ने वर्डको मिनिङ चाहिँ टाँका लगाएर सुचरिङ गरेर रिपेयर गर्ने प्रक्रियालाई हामीले के भन्छौँ त? राफी भन्छौँ है त। RRHAPHY राफी भनेको के हो त? राफी भनेको चाहिँ सुचर युज गरेर टाँका लगाएर कुनै पनि चिजलाई रिपेयर गर्ने प्रक्रियालाई हामीले के भन्छौँ त? यसलाई हामीले के भन्छौँ? राफी भन्छौँ है त। सो हाम्रो चाहिँ के अरे हामीले चाहिँ के अरे जुन जुन कन्डिसनमा चाहिँ हाम्रो चाहिँ सिस्टोसिल हुन्छ, एकछिन है, त्यो पछि पठाइदिउँला। अहिले यति बुझ्न, कल्प भनेको भेजाइना भनेर बुझ्नु है त। ल ध्यान देऊ अब, ठिक छ। अब ब्ल्याडर तलतिर झऱ्यो यानि कि सिस्टोसिल भयो होइन। त्यसलाई कसरी रिपेयर गरिन्छ त हामीहरूले? कसरी गरिन्छ त? त्यसलाई पहिला सुरु ब्ल्याडर तलतिर झर्दाखेरि कहाँबाट झर्छ त? भेजाइनाको एन्टेरियर वालबाट तलतिर झर्छ। सो अब हामीले के गरिन्छ? भेजाइनामा एउटा लामो इन्सिजन दिन्छ होइन, सर्जनले गाइनोकोलोजिस्टले लामो इन्सिजन दिन्छ, अनि त्यसले के गर्छ? ब्ल्याडरलाई माथि पुस गरिदिन्छ, ब्ल्याडरलाई अगाडि ढकलिदिन्छ, आफ्नो ठाउँमा ढकल्नु पऱ्यो नि त, अगाडि पुस गरिदिन्छ। अनि पुस गरिसकेपछि के हुन्छ? अब त्यो जुन ब्ल्याडर र अगाडिपट्टि भेजाइनाको बिचमा त सेप्टम हुन्छ नि, वाल हुन्छ नि, हो त्यो वाललाई चाहिँ सुचरिङ गरेर एकदमै धेरै टाँका लगाएर होइन, सुचरिङ गरेर मल्टिपल सुचरिङ गरेर त्यसलाई के गरिदिन्छ त? बलियो गराइदिन्छ। अब के भयो? त्यो भित्ता जुन छ अगाडिपट्टि चाहिँ ब्ल्याडर, पछाडिपट्टि चाहिँ भेजाइना, त्यो दुइटालाई सेपरेट गर्ने जुन वाल हुन्छ त्यो वाललाई सुचरिङ गरेर होइन, सुचरिङ गरेर एकदमै धेरै सुचरिङ गरेर टाँका लगाइदिएर बलियो गराएपछि के भयो? अब नेक्स्टचोटि चाहिँ के हुने भयो त? यो ब्ल्याडर तलतिर के हुने भयो भने त? खस्ने भएन। यो प्रक्रियालाई हामीले के भन्छौँ त? यसलाई हामीले चाहिँ एन्टेरियर कल्पोराफी भन्छौँ है त। यो राफी भन्ने वर्डमा कल्पो, यो कल्पोराफी भन्ने वर्डमा कल्पो भनेको भेजाइना, एन्टेरियर भनेको भेजाइनाको एन्टेरियर वाल, अगाडिपट्टिको वाल, भेजाइनाको अगाडिपट्टिको वालमा के हुन्छ? ब्ल्याडर हुन्छ। किन? भेजाइनाभन्दा अगाडि ब्ल्याडर, पछाडि रेक्टम। सो एन्टेरियर भनेको अगाडि भयो, कल्पो भनेको भेजाइना भयो, राफी भनेको के हो त? राफी भनेको सुचरिङ गरेर टाँका लगाएर बलियो गराउने प्रक्रिया होइन। अब टाँका लगाएर बलियो गराएर, टाँका लगाएर मल्टिपल ठाउँमा धेरै धेरैचोटि टाँका हानेपछि के हुन्छ? त्यो बलियो हुन्छ। सो यो राफी भन्ने वर्ड केसँग सिमिलर छ त भन्दाखेरि तिमीहरूलाई थाहा छ होला, कहिलेकाहीँ कपडा सपडामा पालो सालो पऱ्यो, टालो सालो पऱ्यो भने रफु गर्ने भन्छ नि, थाहा छ?
थाहा छ सर।
हो, एक्ज्याक्टली। त्यो रफु गर्ने भन्नु, टेलरले रफु गर्नु र सर्जनले राफी गर्नु भनेको कुरा एउटै हो। कुनै पनि चिज विक भयो भने त्यहाँ चाहिँ धेरै धेरै फनको टाँका लगाएर रफु गर्दा पनि के हुन्छ? एकै ठाउँमा टेलरले एकै ठाउँमा चाहिँ सिलाएर बलियो गराउँछ नि त होइन, त्यो पाललाई टालिदिन्छ नि त। हो, त्यसै गरी नै एउटै ठाउँमा चाहिँ धेरैपल्ट सुचर गऱ्यो भने त्यो एरिया के हुन्छ? बलियो हुन्छ। सो त्यसरी चाहिँ मल्टिपल ठाउँमा सुचरिङ, मल्टिपल सुचरिङ गरेर त्यो स्ट्रक्चरलाई बलियो गराउने, त्यसलाई रिपेयर गर्ने, त्यसलाई चाहिँ होइन, त्यसलाई चाहिँ रिपेयर गर्ने, त्यसलाई करेक्ट गर्ने प्रक्रिया हामीले के भन्छौँ? ऱ्याफी भन्छौँ। अब तिमीहरू सर्जरी पढेको मान्छे, हर्निया नै पढिसकेका छौ, यो ऱ्याफी भन्ने वर्ड तिमीहरूले अब त्यहाँ कोरिलेट गर्नु पर्यो होइन। त्यहाँ के थियो त? हर्नियाको ट्रिटमेन्टमा हर्नियोटोमी, हर्नियोऱ्याफी एन्ड हर्नियोप्लास्टी, तिनवटा ट्रिटमेन्ट हुन्थ्यो होइन। अब हर्नियोटोमी भनेको के त? टोमी भनेको इन्सिजन मात्र दिने, हर्नियाको स्याकलाई चिर्ने मात्र। अब हर्नियाको स्याकलाई चिरिसकेपछि त्यसलाई त हामीले हर्नियामा त के हुन्छ, इन्टेस्टाइन बाहिर आएको हुन्छ के अरे, त्यसलाई हामीले पहिला पुस गर्छौँ। अब पुस गरेपछि अब त्यत्तिकै छोडिदियो भने त के हुन्छ, फेरि त्यो फेरि फर्केर आउन सक्छ। त्यो फर्केर नआओस् भन्नको लागि हामीले के गर्छौँ, या त हामीले कुनै त्यहाँ मेटेरियल हाल्छौँ, जाली हाल्छौँ, त्यो जालीलाई हामीले के भन्छौँ, मेस भन्छौँ होइन, हर्नियाको मेस भन्छौँ। कि त जाली हालेर त्यसलाई हामीले बलियो गराउँछौँ, अथवा हामीले के गर्छौँ त, यो रफ्यु गरे जस्तै गरेर हामी त्यसलाई चाहिँ सुचरिङ गरिदिन्छौँ होइन, त्यसलाई हामीले के भन्छौँ त, हर्नियो ऱ्याफी भन्छौँ। सो पहिला त्यसलाई चिर्ने स्याकलाई, हर्नियाको स्याकलाई चिर्ने, जुन बाहिर निस्किया हुन्छ हर्निया त्यसलाई पहिला भित्र ढकल्ने इन्टेस्टाइनलाई, अनि त्यहाँ मल्टिपल रफ्यु हाने जस्तो गरेर धेरैपल्ट सुचर हानिदिने होइन, मल्टिपल सुचरिङ गरिदिने। अब त्यो भएपछि के भयो, सुचरिङले त्यसको वाललाई चाहिँ बलियो गराउने भयो। अब नेक्स्ट टाइम के भयो त, नेक्स्ट टाइम त्यहाँबाट चाहिँ इन्टेस्टाइन चाहिँ बाहिर आउन पाउने भयो। सो यही रफ्यु गर्ने प्रक्रिया होइन, रफ्यु गर्ने जस्तो सिमिलर प्रक्रियालाई हामीले के भन्छौँ त, ऱ्याफी भन्छौँ होइन। Raphe means application of multiple suture and strengthening the wall so that is does not come out again होइन। कुनै पनि चिजलाई होइन, जस्तो खोलामा तटबन्ध बाँध्दाखेरि के गर्छ, जालीमा ढुङ्गा हालेर तार बाँध बाँध्छ नि, किन त्यो जालीमा ढुङ्गा हालेर खोलाको दुवै बगरमा दुवै किनारमा हालिदिएपछि के भयो, बर्खामा चाहिँ पानीको फोर्सले त्यो तीरलाई के गर्न सक्ने भयो नि त, पटान गर्न सक्ने भएन नि होइन। हो, त्यसरी नै बलियो गराउने प्रक्रिया भनेको ऱ्याफी हो होइन। अब हाम्रो के भएको थियो, सिस्टोसिलमा चाहिँ भेजाइनाको अगाडिपट्टिको वाल कमजोर थियो, त्यही भएर भेजाइना तलतिर झरेको थियो। अब हामीले के गर्छौँ त, पहिला त्यहाँ चिर्छौँ, भेजाइनालाई आफ्नो ठाउँमा पुस गर्छौँ, ढकल्छौँ, अनि जुन पार्ट त्यहाँ विक थियो त्यो विक पार्टलाई चाहिँ हामीले सुचरिङ गरेर टाइट गरिदिन्छौँ होइन, त्यसलाई बलियो पनि गरिदिन्छौँ, त्यसलाई टाइट पनि गरिदिन्छौँ। अब सुचरिङ गरेर त्यो रफी गरेपछि त्यो बलियो हुन्छ। अब नेक्स्ट टाइम के हुने भयो त, ब्ल्याडर तलतिर झर्न पाउने भएन। सो यही अपरेसनलाई हामीले के भन्छौँ त, एन्टेरियर कल्पोराफी भन्छौँ है त। अब यदि यही प्रक्रिया हामीले चाहिँ पछाडि यो के एन्टेरियर कल्पोराफी केलाई गरिँदो रहेछ त, ब्ल्याडर प्रोल्याप्स भएको कन्डिसनमा, यानि कि सिस्टोसिलमा, सिस्टो भनेको ब्ल्याडर होइन। सो यो भयो, यो भयो। अब यसलाई हामीले ब्ल्याडर प्रोल्याप्स भएकोलाई हामीले के भन्दो रहेछौँ त, एन्टेरियर कल्पोराफी भन्दो रहेछौँ। यो वर्डको मिनिङ बुझ होइन, कताबाट आएको त, एन्टेरियर भनेको अगाडि, भेजाइनाको अगाडि के हुन्छ, ब्ल्याडर हुन्छ। कल्पो भनेको भेजाइना, राफी भनेको सुचरिङ, भनेको भेजाइनाको अगाडिपट्टिको एन्टेरियर वालमा सुचरिङ गरेर तलतिर झरेको ब्ल्याडरलाई चाहिँ ठिक पार्ने, रिपेयर गर्ने प्रक्रियालाई के भन्छ त, एन्टेरियर कल्पोराफी भन्छ होइन। अब यदि यही प्रक्रिया हामीले पछाडिपट्टि रेक्टोसिललाई अप्लाई भने त के हुने भयो त, पोस्टेरियर कल्पोराफी हुने भयो। किन भेजाइनाभन्दा पोस्टेरियरली के हुन्छ, रेक्टम हुन्छ होइन। प्रक्रिया सेम नै हो। लङ्गिट्युडनल इन्सिजन दिन्छ सर्जन गाइनोकोलोजिस्टले होइन, त्यसलाई पुस गर्छ, आफ्नो ठाउँमा ढकल्छ कि त्यो तलतिर झऱ्यो हो नि त, पुस गर्छ अनि टाँका लगाएर बलियो गराइदिन्छ। सो अगाडि गऱ्यो भने, अगाडि ब्ल्याडरलाई गऱ्यो भने एन्टेरियर कल्पोराफी, पछाडिपट्टि रेक्टमलाई गऱ्यो भने पोस्टेरियर कल्पोराफी होइन। तरिका भनेको त्यही नै हो। इन एभ्री टाइम you perform के त, सुचरिङ है त। ध्यान दियो है, त्यही भएर अलिकति मैले बुझाएर भनिदिइरहेको छु, नत्र यत्तिकै भनिदिएर गफ हानेर गए पनि हुन्थ्यो, केही हुन्थेन। कल्पोराफी भन्ने वर्ड चाहिँ यहाँबाट आएको, कल्पो भेजाइना राफी सुचरिङ है त। कस्तो देखिन्छ फोटोग्राफमा, फोटो हेर है त। सो सिस्टोसिलको ट्रिटमेन्ट के त, एन्टेरियर कल्पोराफी, रेक्टोसिलको ट्रिटमेन्ट पोस्टेरियर कल्पोराफी। गाह्रो छ युट्राइन प्रोल्याप्स, बाउको बिहा देखाइदिन्छ है, त्यही भएर अलिकति ध्यान दिएर बुझेर पढ। यो त्यत्तिकै यो अलिकति हेर्दाखेरि सिम्पल जस्तो लाग्छ, but it's one of the very tough thing, बुझ्नु गाह्रो छ। तिमीले चाहिँ कन्सेप्टलाइज गर्न सक्दैनौ क्या होइन। यो भनेको थाहा हुन्छ तर कस्तो हुन्छ बुझ्नु पऱ्यो नि होइन, यस्तो हुन्छ। अब यहाँ तिमीहरूले त्यति उत्तर राम्रो त बुझ्न सक्दैनौ है। ल देखेछ अलिअलि?
हजुर सर।
है, प्रक्रिया चाहिँ यो फोटोग्राफमा चाहिँ यसले यो देखाउन खोजेको हो है त। अझ भिडियो छ, अझ भिडियो अझै क्लियरली हुन्छ। यसले देखाउन खोजेको के हो त, पहिला खोलेर ओपनिङ गरेर पुस गरेर फेरि सुचरिङ गरिदिएको छ, टाँका लगाएको है त। यो भयो, यो एउटा प्रक्रिया भयो, यो भयो। ओके, यसले पनि त्यही देखाउन खोजेको हो।
कल्पोराफीको प्रोसिजर चाहिँ है त। यो अपरेसन गरिरहेको देखाएको हो। यहाँ अपरेसन गरेर गरेर त्यसपछि यहाँ चाहिँ टाँका लगाइदिएको छ है त।
सर, अलिक क्लियर छैन।
यो टाँका लगाइदिएको, यो पहाडी टाँका लगाएको भयो के भयो? यो पोस्टेरियर कल्पोराफी भयो होइन। तलपट्टि, तल तल भनेको पछाडि रेक्टमको साइडतिर होइन, यो त रेक्टम हो नि त होइन। सो रेक्टमको साइडतिर यस्तै टाँका लगायो भने के भयो त? यो चाहिँ पोस्टेरियर कल्पोराफी भयो। यदि माथिपट्टि ब्ल्याडर साइडतिर लगायो भने त के भयो त? एन्टेरियर कल्पोराफी भयो है त। ल, यो के हो त? This is the example of posterior colporrhaphy है त। कसरी गर्दो रहेछ बुझ्यौ? पहिला यहाँ यस्तो लाइनमा सट्ट चिर्छ, त्यसपछि त्यो रेक्टमलाई त ढकल्छ अनि सुचरिङ गरेर बलियो गराइदिन्छ। यहाँ अझै क्लियर देखाएको छ। ल, यो फोटो राम्रोसँग हेर, देखिरहेछौ? यो के होला भन त? रेक्टोसिल होला कि सिस्टोसिल होला? रेक्टोसिल होइन?
रेक्टोसिल।
रेक्टोसिल होइन। के हो, के गरिरहेछ रेक्टमले? रेक्टमले चाहिँ अगाडिबाट पछाडिबाट आएर भेजनालाई प्रेस गरेको छ होइन। रेक्टम आफ्नो ठाउँबाट तलतिर खसेको छ। This one is rectocele. कसरी रिपेयर गर्दो रहेछ? पहिला के गर्यो? रेक्टमलाई पहिला ढकल्यो होइन। पहिला पहिला त्यो अगाडि के गर्यो त? भेजनाको पोस्टेरियर वालमा चिर्यो। देखिरहेछौ नि? यो के हो? यो पछाडिपट्टिको यो भेजनाको पोस्टेरियर वाल हो, देखिरहेछौ होइन? भेजनाको पोस्टेरियर वाल हो, यसलाई चिर्यो होइन, यसलाई चिर्यो, लङ्गिट्युडनली चिर्यो। चिरेर यसलाई के गर्यो त? ढकल्यो, पुसिङ गर्यो। अनि पुसिङ गरेर यहाँ के गरिरहेछ? यहाँ टाँका लगाइरहेछ होइन, टाँका लगाइरहेछ। सो टाँका लगाएर रिपेयर गर्ने प्रक्रिया भनेको के हो त? राफी। यो गर्दा चाहिँ के भयो? यो टाँका जब तिमीले टाइटली टाँका लाउँछौ नि, यो कस्तो हुन्छ? टाइट हुन्छ यो होइन, यो तन्किन्छ। तन्केपछि के हुन्छ? तन्केपछि टाइट भएपछि कस्तो हुन्छ? बलियो हुन्छ। नेक्स्ट टाइमबाट यो के भयो त? नेक्स्ट टाइमबाट यो ब्ल्याडर, यो रेक्टमले चाहिँ के भयो त? यसले चाहिँ पुस गर्न सक्ने भयो। यसरी सुचरिङ गरेर बलियो गराउने प्रक्रिया भनेको राफी हो। यसरी चाहिँ यसले चाहिँ के गरे यो प्रोसिजरले रेक्टमलाई चाहिँ रेक्टम खसेकोलाई रिपेयर गराएको छ। त्यही भएर यो प्रक्रियाको नाम के भयो त? पोस्टेरियर कल्पोराफी भयो है त। कसरी गर्दो रहेछ? पहिला चिर्ने, टाँका लगाएर बलियो गराइदिने है त। अब यो पनि त्यस्तै केही हो होइन। यो सब एन्टेरियर कल्पोराफी रहेछ है त। ओके होइन, एन्टेरियर कल्पोराफी भनेको त्यही प्रक्रिया हो। In anterior repair it is a process होइन, इन which के त anterior repair of a vaginal surgery is correct, it is done to correct a cystocele होइन, when the upper wall of the vagina is के त sagging down होइन। यसलाई हामीले चाहिँ के गर्छौँ त? टाइट गर्ने प्रक्रिया। यो चाहिँ सिस्टोसिललाई गर्न सकिन्छ र कहिलेकाहीँ चाहिँ सिस्टोसिल सँगसँगै यदि युरिथ्रा पनि बाहिर निस्किएको छ भने त्यसलाई हामीले के भन्छौँ त? सिस्टो युरिथ्रोसिल भन्छौँ। कहिलेकाहीँ ब्ल्याडर एक्लै निस्किन्छ, त्यसलाई हामीले के भन्छौँ? सिस्टोसिल भन्छौँ। कहिलेकाहीँ ब्ल्याडर सँगसँगै के हुन्छ त? युरिथ्रा पनि निस्किन्छ, त्यसलाई हामीले के भन्छौँ त? सिस्टो युरिथ्रोसिल भन्छौँ। त्यसको लागि चाहिँ हामीले गरिन्छ है त एन्टेरियर कल्पोराफी। ओके, यसले पनि त्यही देखाउन खोजेको देखिएछ होइन। This process is also showing colporrhaphy है त। यो पनि त्यही अपरेसनै हो, यो पनि त्यही अपरेसन हो। ओके, अब एन्टेरियर कल्पोराफी र पोस्टेरियर कल्पोराफी तिमीहरूले बुझ्यौ होइन। अब त्यसपछि गएर चाहिँ अब यो त ब्ल्याडर झरेकोलाई यो भयो। त्यसपछि गएर चाहिँ के गरे, त्यसपछि गएर रेक्टम।
सर अझ एकचोटि भनिदिनु न यसलाई।
केलाई?
कल्पोग्राफीले।
बुझेन हौ कि कतै गएको थियौ कि मतलब कि
फोटो यहीँ थिएँ सर, फोटो अलिक बुझ्दैन क्या सर।
फोटो बुझ्यो? ए फोटो मात्रै बुझाउने, ल ल अलिक ध्यान दिएर सुन्नु है। ल ल ल, हामीले के भनेको थियौँ त? कल्पोराफी भनेको के हो त? कल्पोराफी भनेको एउटा प्रक्रिया, प्रोसिजर हो जसमा चाहिँ हामीले के गरेका छौँ त? अब यदि अगाडिबाट चाहिँ ब्ल्याडर तलतिर ब्ल्याडर प्रोल्याप्स भएको छ, ब्ल्याडर झरेको छ भने ब्ल्याडरलाई रिपेयर गर्नको लागि हामीले भेजनाको चाहिँ एन्टेरियर वाललाई, अगाडिपट्टिको भित्तालाई, भेजनाको अगाडिपट्टिको एन्टेरियर वाललाई रिपेयर गर्छौँ होइन? त्यसलाई हामीले के भन्थ्यौँ? त्यसलाई हामीले चाहिँ एन्टेरियर कल्पोराफी भन्छौँ। त्यसै गरी चाहिँ यदि पछाडिबाट चाहिँ रेक्टम तलतिर प्रोल्याप्स भएको छ भने त्यो रेक्टमलाई रिपेयर गर्नको लागि चाहिँ हामीले चाहिँ भेजाइनाको चाहिँ पोस्टेरियर वाललाई चाहिँ हामीले चाहिँ रिपेयर गर्छौँ, होइन? त्यसलाई हामीले के भन्छौँ त? पोस्टेरियर कल्पोराफी भन्छौँ, होइन? सो एन्टेरियर कल्पोराफी ब्ल्याडर प्रोल्याप्सको लागि गर्ने, होइन? पोस्टेरियर कल्पोराफी चाहिँ के को लागि गर्ने त? रेक्टल प्रोल्याप्सको लागि गर्ने, होइन? अब यो प्रोल्याप्स, यो कल्पोराफी भन्ने प्रक्रियामा हामीले के गर्छौँ त? जसरी टेलरले जसरी चाहिँ रफु गर्छ त्यसरी नै हामीले चाहिँ सुचरिङ गरेर टाँका लगाएर जुन चिज त्यसलाई चाहिँ हामीले चाहिँ बलियो गर्ने प्रक्रिया, बलियो गर्ने गर्छौँ, होइन? सो कसरी कसरी गरिन्छ त हामीले? अब यो फोटोग्राफमा चाहिँ, यो फोटोग्राफमा के देखिएको थियो त? यो फोटोग्राफमा चाहिँ भेजाइनालाई चाहिँ पछाडिबाट आएर कसले कम्प्रेस गराएको थियो? रेक्टमले कम्प्रेस गराएको थियो, होइन? सो यो भेजाइना हो, this one is vagina and this one, बुझिरहेको छौ? कसो थियो? हेर हेर, राम्रोसँग हेर। देखिरहेको छ कि नै? Who was asking?
देखिएछ सर।
हेर, यो फोटोग्राफमा के गरिरहेको छ? फोटोग्राफमा रेक्टमले कसलाई कम्प्रेस गरेको छ? भेजाइनालाई कम्प्रेस गरेको छ, होइन? पछाडिबाट आएर। अब हामीले के गर्छौँ त? भेजाइनाको पोस्टेरियर यो पछाडिपट्टिको वाल हो, यो अगाडिपट्टिको वाल हो। यो अगाडिपट्टिको वालभन्दा अगाडि यहाँनिर ब्ल्याडर हुन्छ, अब यहाँ त रेक्टम छँदैछ। अब यसले चाहिँ हामीले रेक्टमलाई रिपेयर गर्नुपर्ने हो। सो हामीले के गर्छौँ? यो पोस्टेरियर वालमा हामीले चिर्छौँ। यो के हो त? चिर्यो, यहाँदेखि लिएर यहाँसम्म चिर्यो, होइन? चिरेर हामीले यो उसलाई चाहिँ कहाँ गऱ्यौँ? आफ्नो ठाउँमा पुस गऱ्यौँ रेक्टमलाई। अनि पुस गऱ्यौँ, अनि हामीले के गर्यौँ त? टाँका लगाइदियौँ, सुचरिङ गरिदियौँ, होइन? टाइट सुचरिङ गरिदिएपछि के हुन्छ? तन्किन्छ, कुनै पनि कुरा टाइट हुन्छ, बलियो हुन्छ, होइन? It will be stretched, it will be tightening. अब यो टाइट भएपछि के भयो त? अब नेक्स्ट टाइम चाहिँ यो जुन रेक्टम छ, त्यो रेक्टमले चाहिँ नेक्स्ट टाइम चाहिँ यो तलतिर खस्न पाउने भएन। किन? हामीले टाँका लगाएर यसलाई चाहिँ बलियो गराइदियो। सो यसरी टाँका लगाएर सुचरिङ गरेर बलियो गराउने प्रक्रिया भनेको के भयो त? This one is posterior colporrhaphy, होइन? यसलाई किन पोस्टेरियर कल्पोराफी बनायो त? हामीले भेजाइनाको पछाडिपट्टिको भित्ता पोस्टेरियर वाललाई हामीले चाहिँ सुचरिङ गरेर रिपेयर गरेका छौँ, होइन? यस्तै गरी यदि अगाडिबाट चाहिँ ब्ल्याडर खसेको भए, होइन, त्यसलाई हामीले के भन्थ्यौँ? सिस्टोसिल भन्थ्यौँ के अरे। त्यो सिस्टोसिललाई रिपेयर गर्नु पऱ्यो भने हामीले के गर्थ्यौँ त? ब्ल्याडर त अगाडिपट्टि हुन्छ, सो हामीले केलाई रिपेयर गर्थ्यौँ त? एन्टेरियर वाललाई रिपेयर गर्थ्यौँ। त्यो कन्डिसनलाई के भन्थ्यौँ त हामीले? एन्टेरियर कल्पोराफी भन्थ्यौँ। सो पछाडिपट्टिको वाललाई रिपेयर गऱ्यो भने पोस्टेरियर कल्पोराफी, एन्टेरियर वाललाई रिपेयर गऱ्यो भने चाहिँ एन्टेरियर कल्पोराफी, होइन? सो यसरी नै हो, चिर्ने, ढकल्ने, टाँका लगाएर बलियो गराउने, होइन? सबै प्रक्रिया चाहिँ त्यही नै हो, होइन? यो पनि के हो त? यो फोटोग्राफले पनि त्यही देखाउनु खोज्यो। यहाँ चाहिँ यहाँ चिरेको थियो, यहाँ चिरेको थियो, यहाँ चाहिँ चिरेर चाहिँ के गरेको छ त? टाँका लगाइसकेको छ पोस्टेरियर वालमा, होइन? होइन? किन पोस्टेरियर वाल किन भयो त? किन भेजाइनाको पछाडिपट्टि के छ त? रेक्टम छ, यो पोस्टेरियर वाल भयो। ल, ओके, यो भयो। अनि यो पनि त्यही हो, यो यसले पनि त्यही देखाउन खोजेको, यो चाहिँ एन्टेरियर कल्पोराफी भयो है त। भयो। चाहे रेक्टोसिल होस् चाहे सिस्टोसिल होस्, स्वेलिङ कहाँ हुन्छ त? भेजाइनामै हुन्छ, होइन? किन दुइटै दुइटै झर्ने बाटो भनेको के हो त? भेजाइना हो, होइन? सो यो सिस्टोसिललाई हामीले यसरी रिपेयर गर्छौँ, पहिला चिर्ने, खोल्ने, टाँका लगाएर बलियो गराउने। बुझ्यो भाइ? बुझ्यो कि नै? यही है प्रक्रिया।
सर, यसको सुचरिङ कसरी बुझ्यो सर? सुचरिङ सर कसरी गर्छन्?
सुचरिङ एब्जर्बेबल सुचरिङ गर्छ, एब्जर्बेबल सुचरिङ। सेम लिङ्कमा जोइन हो है, सेम लिङ्कमा। टाइम सिद्धिएछ है, भनिदिन्छु म। सेम लिङ्कमा जोइन हुने है।
यति गरौँ न सर आजलाई।
यो सिद्धाउनु पर्यो नि यार।
यति गरौँ।
किन चार्ज छैन? पढ्नु मन छैन?
नाइ सर, त्यस्तो होइन।